देशैभर एकै चरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भयो। अहिले धमाधम मतगणना चलिरहेको छ भने मत परिणाम पनि सार्वजनिक हुने क्रम जारी छ। भ्रष्टाचार विरुद्धको आक्रोशको रूपमा भएको जेन्जी आन्दोलनपछि विशेष परिस्थितिमा भएको निर्वाचनको अन्तिम मत परिणामपछि गठन हुने सरकारबाट आम सर्वसाधारणले धेरै आशा राखेका छन्। मुख्य गरी आम नागरिकहरूले स्थिर सरकारको चाहना राखेका छन्।
होइन, तिनी बाबालाई ढालेर होइन हामीले नयाँमा आयौँ नि त, अब राम्रो गर्नु पर्यो, त्यही हो,
अब चाहिँ नयाँ पिँढी आएको छ, राम्रो गर्न पर्यो। उहाँको भिजन राम्रो छ, राम्रो हुन्छ भन्ने हामीलाई आश पनि छ, एकदमै विश्वास पनि छ हैन।
राम्रो होस्। भ्रष्टाचारी कसैले नगरौँ, गरिब दुखी हेरौँ।
भ्रष्टाचार नहोस्, मेन देशमा यत्रो सानो देशमा भ्रष्टाचार हुँदाखेरि कति लस हुन्छ हैन र। हामी जस्तो हाम्रो जत्रो देशमा हाम्रो जस्तो देश अरूले कत्रो कत्रो बनाइसके, हामी अहिलेसम्म जहाँको त्यहीँ छौँ। अब चाहिँ हामीलाई विश्वास छ, आश छ, राम्रो हुन्छ भन्ने पूर्ण रूपमा।
भन्दा पहिलाको भन्दा अब केही देशमा विकास होला कि भन्ने जस्तो आश छ हामीलाई। देशमा केही होला भन्ने आश जोस जागर छ। युवाहरूले बाहिर विदेशी नपर्ला जस्तो छ। अहिलेको अवस्था एकदमै राम्रो लागिरहेछ। अहिलेभन्दा अहिलेको माहौल हेर्दाखेरि पुरै नेपाल नै खुसी होला जस्तो लागिरहेछ। जुन भदौ 23 र 24 गते त्यो रगतको खोला बगेको थियो नि जुन, अब त्यो हिसाबले अब अहिले जुन पार्टी जुन यो माहौल हेर्दाखेरि त्यो रगत र त्यो जुन रगतको खोला बगेको थियो नि त्यो चाहिँ के होला भन्दाखेरि अब चाहिँ त्यसले चाहिँ न्याय पाउन सक्छ। अब।
पछिल्लो मत परिणाम हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अत्याधिक मत ल्याएर धेरै स्थानमा विजय भइसकेका छन् भने मतगणना चलिरहँदा रासोपाको बहुमत कि दुई तिहाई बहुमत, अब के हुन्छ, संसद कसरी सञ्चालन होला भन्ने चर्चा सुरु हुन थालिसकेको छ। बहुमत र दुई तिहाई बहुमत भनेको के हो? प्रत्यक्ष निर्वाचनबाट 165 निर्वाचित सांसद र समानुपातिकबाट 110 सांसद गरी 275 सांसद रहनेछ। बहुमतको लागि कुल सांसदको 50% भन्दा एकजना बढी निर्वाचित भएमा त्यसलाई बहुमत भनिन्छ। 275को 50%मा भाग गर्दा 138 सिट हुन आउँछ। कुनै पनि दलले 138 सिट अथवा त्योभन्दा बढी आएमा बहुमत भनिन्छ। दुई तिहाई बहुमतको लागि कति सिट आउनुपर्छ, अब त्यो बुझौँ। कुल 275 सांसदको 66.6% को संसदमा समर्थन हुनुलाई दुई तिहाई बहुमत भनिन्छ। दुई तिहाई बहुमतको लागि 184 जना सांसदको समर्थन आवश्यक पर्दछ। समानुपातिकबाट सांसद कसरी छानिन्छ? समानुपातिक प्रणालीमा मतदाताहरूले राजनैतिक दललाई प्राथमिकता दिइन्छ। प्रत्यक्षतर्फको मतगणनापछि समानुपातिकतर्फको भोट गनिने गरिन्छ। समानुपातिकतर्फको सिट पाउन कुल सदरमतको 3% ल्याउनु पर्नेछ। समानुपातिकमा महिला, आदिवासी, दलित, जनजाति र अल्पसंख्यक समुदायलाई समेट्ने गरेको छ। राजनीतिक दलहरूले निर्वाचन अघि नै समानुपातिकका लागि सूची तयार पारिएको हुन्छ। समानुपातिकको मतगणना चलिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले नै अग्रता लिइरहेको छ। प्रत्यक्ष र समानुपातिकमा रासोपा अगाडि आइरहँदा दुई तिहाई बहुमत आउने आकलन हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि राजु थापाका साथमा दिपा नगरकोटी, काठमाडौँ।